हेलो एभ्रिवान, स्वागत छ च्यातेको पाइन्ट र कालो चप्पलमा। अहिले भने म मामा घरतिर लाग्दैछु हैन, भिजा लगाउनको लागि। यहाँबाट यो न्यु रोडबाट चाहिँ ठ्याक्कै माछा पोखरीको भिजा लगाउनु पर्ने छ आज, र दौडिँदैछु रफ्तारमा हैन, त्यही हो। र फाइनली मैले आफ्नो डकुमेन्ट यसो मामालाई पैसा सैसा यसो पैसा बुझाएर पनि हामी निस्किसकेको अवस्था छ। आज त माइजू रहेछ, फेरि फर्केर आउला भन्छ, भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब एकचोटि छुटेपछि भेटै नहोस् भन्ने तरिकाले हामी दौड्यो। र फाइनली अहिले भने न्यु रोड टु माछा पोखरीको फ्लाइटमा बसिसकेको अवस्था छ हैन। आम्बो नि के साह्रो जाम हो यो, फ्लाइटमा पनि जाम हुन्छ र भने हुँदो रहेछ हैन। र यहाँबाट हामी फेरि रफ्तार पक्र्दैछौँ हामी। गाह्रो छ, गाह्रो गाह्रो छ। हुन त यो उड्ने प्लेनमा पनि जाम हुन्छ भन्थ्यो, झन् यो भुइँमा हिँड्ने प्लेनलाई त जाम त भइहाल्छ नि हैन। र फाइनली हामी माछा पोखरी आइपुगिसकेका छौँ। र यहाँ चाहिँ 10 रुपियाँको टिकट काट्ने है, टाँस्ने है तपाईँले। यो फर्ममा पाए चाहिँ 10 रुपियाँको टिकट टाँसेर यहाँ चाहिँ 2082 5को महिना 20 गते आजको डेट लेखेको है मैले चाहिँ टक्कले। र यो टिकट चाहिँ बाहिर पसलमा पाउँछ है। र यहाँ चाहिँ अब आफ्नो नाम भनेको छ, यहाँ चाहिँ अब मैले साउको नाम मेन्सन गरिसकेको छ हैन, टक्कले साउको नाम लेख्ने। अब मिटर कसको नाममा छ, गाडी कसको नाममा छ त्यो अनुसारले। र यहाँ बुढा नीलकण्ठ भनेको छ, यो ठेगानामा चाहिँ आफू जहाँ बस्छ त्यहीँको। अनि यहाँ चाहिँ बा 2 छ, अब त्यहाँ आफ्नो गाडी नम्बर लेख्ने हो हैन चट्टले। अनि यो मिटर नम्बर भनेको चाहिँ एम सिस्टम यो कहाँ आउँछ भन्नु होला तपाईँहरूले। यो मिटर नम्बर चाहिँ हैन यहाँ आउँछ, यो ट्याक्कले यहाँ हेरेर यसको सिरियल नम्बर चाहिँ यहाँ टक्कले लेखिदिनुपर्छ है। अनि त्यहाँ लेखिसकेपछि यहाँ चाहिँ 10 रुपियाँको टिकट बाहिर पान पसलमा पाउँछ। र यहाँको यो डेट हेरेर चाहिँ यसको चाहिँ फोटोकपी गर्नुपर्छ है। यो अन्तिमको कतिसम्म डेट छ यसको चाहिँ फोटोकपी मैले चाहिँ गरिसकेको अवस्था छ हैन, चट्टले फोटोकपी गर्ने। त्यसपछि यो दुईवटा अनि यो बिल बुक र यो रुट के अरे यो मिटर बुक लिएर चाहिँ हामी टक्कले भित्र जान्छौँ है। र फाइनली 1 नम्बर गेटको काम सकियो, त्यो फर्महरू बुझाइदिएँ मैले हैन। अनि त्यहाँबाट चाहिँ टक्कले पछाडि 2 नम्बर गेटमा जाँदैछौँ। 1 नम्बर गेटमा बुझाएर यो दुईवटा सिल चाहिँ काटिदिन्छ। यो सिल काटेपछि हामी 2 नम्बर गेटमा जाने हैन पछाडिको। अनि 2 नम्बर गेटमा गएपछि टक्कले पैसा बुझाएर मिटर सिल गरेर हिँड्ने है त।